अहिले पार्टीभित्र अलिअलि के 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 तपाईँहरूले पनि सुनिराख्नु भएको होला, कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो च्यासलले भन्ने। च्यासल भनेको एउटा ठाउँको नाउँ हो, यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोस्नुपर्ने आवश्यकता पनि छैन। र पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त, त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ। कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र? चुनियो भने तपाईँले टाक लगाउन सक्नुहुन्छ, लाउँदै नलाएको लगाउने भन्ने कुरा, त्यसमा फेरि लाउने भन्ने कुरा, फाट्यो च्यातियो भने उद्रियो भने तपाईँले सिलाउने भन्ने कुरा, उद्रिएको टाल्ने भन्ने कुरा हुन्छ। उद्रिएकै छैन, तपाईँसँग कपडै छैन भने कहाँबाट टाल्ने भन्ने कुरा हुन्छ। तपाईँसँग सदस्यता नै छैन भने नवीकरण कहाँबाट गर्नुहुन्छ? नभएको सदस्यता, उहाँको सदस्यता थिएन, उहाँले 72 साल कार्तिक 12 कि 13 गते परित्याग गर्नुभएको हो, सदस्यता छोड्नु भएको हो र त्यस यता उहाँको पार्टी सदस्यता छैन। यति बेला भन्नुहुन्छ ल नि मेरो सदस्यता कठैभरि, मेरो सदस्यता, अनि यत्रो वर्ष त मेरो सदस्यता कठैभरि भन्नुभएको थिएन, राष्ट्रपति हुन नजानु पर्थ्यो नि त, मेरो सदस्यता प्यारो सदस्यता, म त्यसैमा बस्छु, म जान्न राष्ट्रपति भन्नु पर्थ्यो नि। त्यस बेला चाहिँ छोडेर जानुभयो राष्ट्रपति हुनु, अनि आएपछि सदस्यता छैन, नभएको सदस्यता नवीकरण हुँदैन। नवीकरण पार्टी सदस्यतालाई निरन्तरता दिने हो भने उहाँले पार्टीमा कुरा गर्नुपर्थ्यो, निवेदन गर्नुपर्थ्यो,